सो अलराइट गाइज, आजको भिडियोमा हामी कम्पेयर गर्नेछौँ बजाज पल्सरको चाहिँ दुईवटा भेरिएन्ट टिडी र एचडी भेरिएन्टको है त। सो यो चाहिँ ट्विन डिस्क भेरिएन्ट हो, यो चाहिँ तपाईँको सिङ्गल डिस्क भेरिएन्ट है त। सो यदि तपाईँहरू पनि बिट्विन this two बाइकमा चाहिँ कुन लिने भनेर कन्फ्युज हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी पुरा हेर्नु होला है त। र मोटामोटी यो बाइकमा चाहिँ तपाईँको चाहिँ 12वटा डिफ्रेन्स रहेको छ, 12 डिफ्रेन्स। र त्यो के के डिफ्रेन्स रहेको छ यो भिडियोमा म तपाईँलाई सबै डिटेलमा जानकारी दिनेछु है त। र फाइनली हाम्रो सोरुममा पनि यो टिडी भेरिएन्ट चाहिँ हिजो मात्र आइसकेको छ। सो यदि तपाईँहरू पनि पल्सर टिडी लिनुभयो भने चाहिँ डेफिनेटली हाम्रो सोरुममा चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। र अहिले चाहिँ हाम्रो बजाजको बाइकको खरिदमा चाहिँ नयाँ वर्षमा तपाईँहरूलाई विशेष डिस्काउन्ट पनि चलिरहेको छ, जसमा तपाईँले चाहिँ 7,000देखि मिनिमम तपाईँको अप टु 1 लाखसम्म चाहिँ क्युआर कोड स्क्यान गरेर जित्न पनि सक्नुहुन्छ है त। र डेफिनेटली हाम्रो एनके मोटर्स भरतपुरमा चाहिँ भिजिट गरेर चाहिँ यो नयाँ वर्षको अफरको बेनिफिट लिनु पनि म तपाईँलाई रिक्वेस्ट गर्नेछु त। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो एनके मोटर्स भरतपुर यो सोरुमको चाहिँ मोबाइल नम्बरहरू सबै दिनेछु, तपाईँले कल गरेर पनि सबै कुरा डिटेलमा बुझ्न सक्नुहुन्छ त। होला, सुरु गरौँ आजको हाम्रो भिडियो। सुरु गरौँ यसको लुक्सबाट, अनि त्यसपछि अरू कुराहरू गरौँला है त। सो यो चाहिँ तपाईँको टिडी रहेको छ रेड कलरमा, र टिडीको मेन डिफ्रेन्स छ तपाईँको झट्ट हेर्दाखेरि चाहिँ तपाईँको रियर साइडमा रहेको छ है। यसको सिटहरू चाहिँ तपाईँको एकदमै टोटली डिफ्रेन्ट रहेको छ। र त्यसपछि यसमा अर्को डिफ्रेन्स भनेको तपाईँको यसमा चाहिँ अब ट्विन डिस्क ब्रेक आउँछ, अगाडि पनि पछाडि पनि तपाईँले चाहिँ डिस्क ब्रेक दिनेवाला छ है त। र तपाईँको यो एचडी अफकोर्स नामबाटै थाहा हुन्छ सिङ्गल डिस्क भेरिएन्ट हो। यसको पछाडि चाहिँ तपाईँलाई चाहिँ देख्नुभयो होला ड्रम ब्रेक दिन्छ। र यसमा चाहिँ तपाईँलाई चाहिँ कम्पनीले चाहिँ सिङ्गल सिट दिएको छ, प्लस तपाईँको यो ग्र्याब रिल पनि एकदम बेसिक नर्मलवाला दिएको छ है त। बट यो तपाईँको टिडीमा चाहिँ तपाईँलाई यो स्पोर्टी अलिकति तपाईँले चाहिँ ग्र्याब रिल दिएको छ, जुन चाहिँ तपाईँको इन्सपायर बाई पल्सर 220 एफबाट हुनेवाला छ है त। र एक्सेप्ट this things तपाईँको चाहिँ त्यस्तो खासै मेजर अपडेट छैन। फ्रन्ट पनि तपाईँको लुक्स एक्ज्याक्टली सेम रहेको छ, यसको पनि तपाईँको एक्ज्याक्टली सेम रहेको छ है त। र अब चाहिँ तपाईँलाई म चाहिँ वान बाई वान होइन यो दुईवटा बाइकमा के कस्तो डिफ्रेन्स रहेको छ सबै तपाईँलाई काउन्ट गरिदिन्छु। र एट the and हजुरहरूको लागि चाहिँ कुन चाहिँ बाइक बेस्ट हुनसक्छ त्यो पनि म तपाईँलाई जानकारी दिनेवाला छु है त। र सुरुमा चाहिँ प्राइसकै कुरा गरौँ होइन, number one and biggest update भनेको चाहिँ तपाईँको डिफ्रेन्स भनेको त अफकोर्स प्राइस नै हुनेवाला छ। हाम्रो यो ट्विन डिस्क भेरिएन्टको प्राइस चाहिँ तपाईँको 3,73,900 छ भने एचडीको प्राइस चाहिँ तपाईँको मात्र 3,61,900 रहेको छ। र बिट्विन this टूमा चाहिँ तपाईँको 12,000को चाहिँ प्राइस डिफ्रेन्स हुनेवाला छ है। र तपाईँको डेफिनेटली हाम्रो अहिले चाहिँ होइन नयाँ वर्षको अफर पनि रहेको छ। सो यो प्राइसमा चाहिँ तपाईँको चाहिँ नयाँ वर्षको डिस्काउन्ट पनि लागु हुनेवाला छ त। सो काउन्ट गर्दै जानु होला के के डिफ्रेन्स भयो। नम्बर वान त तपाईँको डिफ्रेन्स चाहिँ प्राइस भइसकेको छ होइन। अब त्यसपछि फ्रन्टबाट सुरु गरौँ। हाम्रो टिडीमा चाहिँ तपाईँले देख्नुभयो होला यसमा चाहिँ अलिकति मोटो सस्पेन्सन आउँछ तपाईँको होइन, 37 एमएमको टेलिस्कोप सस्पेन्सन आउँछ। प्लस यसमा तपाईँलाई चाहिँ 280को तपाईँलाई ठुलो डिस्क ब्रेक आउँछ र तपाईँले 90 बाई 90 सेक्सनको ठुलो टायर आउँछ। अब आउँ यसमा तपाईँको एचडीमा चाहिँ तपाईँलाई 31 एमएमको अलिकति सानो सस्पेन्सन दिन्छ र सानो भएकाले होइन डेफिनेटली यसको भन्दा चाहिँ यसको लुक्स अलिकति तपाईँको नसुहायो कि जस्तो लाग्ने है। सो यसको चाहिँ मोटो सस्पेन्सनले गर्दा यसको लुक्स राम्रो दिएको छ, प्लस डेफिनेटली तपाईँलाई यसको चाहिँ सस्पेन्सन फिडब्याक पनि यसमा चाहिँ तपाईँको बेटर हुनेवाला छ त। र त्यस्तै यसको एचडीमा तपाईँको डिस्क ब्रेक पनि अलिकति सानो छ, यसमा चाहिँ जम्मा 260 एमएमको आउँछ है। र त्यसपछि यसमा टायर प्रोफाइलको कुरा गर्ने जम्मा यसमा तपाईँलाई 80 बाई 90 सेक्सनको टायर आउँछ है त। सो फ्रन्टमा तपाईँले मोटामोटी तिनवटा अपडेट देखिसक्नुभयो होइन। सो टिडीमा तपाईँको एउटा मोटो सस्पेन्सन, ठुलो डिस्क ब्रेक र ठुलो टायर आउँछ भने यसमा चाहिँ तपाईँको चाहिँ कम्पेयर टु टिडीभन्दा चाहिँ अलिकति सानो तपाईँको चाहिँ यो पार्ट्सहरू हुनेवाला छ है त। र एक्सेप्ट this things होइन तपाईँको फ्रन्टमा चाहिँ कुनै त्यस्तो अपडेट छैन। दुइटैमा तपाईँले एलइडी हेडलाइट दिन्छ, दुइटैमा तपाईँलाई यो ब्लिङ्कर पनि एलइडीमा दिनेवाला छ है त। र अब वेटको कुरा गरौँ। हाम्रो यो टिडी चाहिँ तपाईँको चाहिँ 150 किलो रहेको छ भने यो एचडी चाहिँ तपाईँको 148 समथिङको वेट हुनेवाला चाहिँ, यस यो चाहिँ तपाईँको 48 केजीको हुनेवाला छ। भनेपछि तपाईँको एचडी चाहिँ सिङ्गल डिस्क चाहिँ तपाईँको टिडी भन्दा चाहिँ 2 किलो अलिकति हल्का हुनेवाला छ है त। र त्यसपछि अर्को यसको बिगेस्ट अपडेट भन्नुपर्दा हाम्रो टिडीको चाहिँ will base चाहिँ अलिकति लङ रहेको छ कि। सो will base भनेको यो फ्रन्ट र रियर यो टायरको जुन बिचको दूरी छ नि त्यसलाई will base हुन्छ। यसमा चाहिँ 1345 एमएमको will base आउँछ नि, यो एचडीमा चाहिँ तपाईँको चाहिँ 1320 एमएमको will base हुनेवाला चाहिँ त। अलिकति यसमा चाहिँ सर्ट will base आउनेवाला चाहिँ त। अब will base छोटो र लामो हुँदा के फरक हुन्छ म तपाईँलाई भनिदिन्छु। सो लङ will base भएकाले यसको तपाईँको स्टेबिलिटी राम्रो हुन्छ है। हाइवेतिर राइड गर्दा अलिकति हाई स्पिडमा राइड गर्दा यो बाइक चाहिँ अलिकति काम अलिकति स्टेबल फिल हुन्छ। प्लस डाँडाकाँडातिर जाँदा पनि यो बाइकको तपाईँको चाहिँ अलिकति राम्रो तपाईँलाई फिडब्याक हुनेवाला छ है त। बट एचडीको चाहिँ तपाईँको होइन अलिकति सर्ट will base भएकाले स्टेबिलिटी यसको जतिको अलिकति कन्फिडेन्स दिने टाइपको हुँदैन। बट रियल वर्ल्डमा चाहिँ तपाईँहरूले त्यस्तो नोटिस पनि गर्नु हुँदैन है। बट यसको पनि एउटा एडभान्टेज के छ भन्दाखेरि सर्ट will base भएकाले अलिकति ट्राफिकहरूतिर होइन ट्राफिकहरूतिर अथवा तपाईँले अलिकति ह्यान्डल मोड्दा चाहिँ यो अलिकति क्विक हो कि जस्तो तपाईँलाई फिल चाहिँ डेफिनेटली हुनेवाला छ है त। र त्यसपछि अर्को अपडेट कुरा गर्ने हो भने अब यसमा तपाईँले देख्नुभयो होला यसमा चाहिँ तपाईँले किक स्टार्ट आउँदैन र यसमा चाहिँ तपाईँलाई चाहिँ किक स्टार्ट दिएको छ है त। सो डेफिनेटली एचडी लिनुको एउटा फाइदा त्यही छ। इनकेस फ्युचरमा तपाईँको सेल्फमा होइन कुनै पनि इस्यु आएछ भने हाम्रो एचडीमा चाहिँ तपाईँले किक हानेर पनि तपाईँले चाहिँ बाइक स्टार्ट गर्न सक्नुहुन्छ। बट जहाँसम्म मलाई लाग्छ हाम्रो एफआई युनिटमा चाहिँ त्यस्तो खासै सेल्फमा प्रब्लम होला जस्तो चाहिँ लाग्दैन। इनकेस अब तपाईँको केही एक्सटर्नल कुराहरूले गर्दा केही सेल्फमा हाम्रो ड्यामेज भयो भने त्यो भनेको चाहिँ छुट्टै कुरा भइहाल्यो त। अदरवाइज आजकलको हाम्रो सेल्फ सिस्टम चाहिँ एकदम रिलायबल भरपर्दो भइसकेको छ है त। र त्यसपछि अर्को अपडेटको कुरा गर्नुहुन्छ भने एकदम एन्ड बिगेस्ट अपडेट मलाई चाहिँ यो सिटको लाग्छ होइन, किनकि यसमा चाहिँ तपाईँलाई चाहिँ स्प्लिट सिट आउँछ ट्विन डिस्कमा, अनि तपाईँको सिटको साइज पनि एकदम ठुलो छ, कुसन राम्रो छ है। र यो चाहिँ तपाईँको डिट्टो तपाईँको इन्सपायर बाई पल्सर 220 एफबाट है त। बट यसमा चाहिँ हुनेवाला छ तपाईँको चाहिँ सिङ्गल सिट, एकदम बेसिक नर्मल सिट हुनेवाला छ। र यसमा चाहिँ तपाईँलाई देख्नुभयो होला त्यस्तो कुनै होइन दिएको छैन। र सिटको कुसन त दुइटैको ठिक छ होइन। र मलाई चाहिँ अलिकति लुक्सको हिसाबले चाहिँ डेफिनेटली यो टिडीको लुक्स चाहिँ मच बेटर लाग्छ, एकदम स्पोर्टियर लुक्स आउँछ because of this तपाईँलाई चाहिँ स्प्लिट सिट है। र अर्को कुरा चाहिँ के छ भन्दा स्प्लिट सिटको तपाईँको पोस्ट यो पनि अलिकति ठुलो छ क्या, जसले गर्दा यसमा चाहिँ तपाईँले आरामसँग होइन कम्फर्टेबल तपाईँले चाहिँ दुईजनासम्म बस्न सक्नुहुन्छ। बट यो पनि तपाईँको कम्फर्टेबल छ, बट अलिकति यसको चाहिँ कम छ भनौँ न है सिटकोहरू। र तपाईँको त्यसपछि अर्को ग्राब रेल देख्नुभयो होला, यो चाहिँ अलिकति तपाईँको पुरानो भाइब आउँछ भने यसमा चाहिँ तपाईँले हल्का स्पोर्टी भाइब आउनेवाला छ है त, देख्नुभयो होला है त। डेफिनेटली यसको चाहिँ तपाईँको यो रियर पोर्सन चाहिँ मलाई एकदम मच बेटर लाग्छ, फिट एन्ड फिनिस चाहिँ सही लाग्छ है त। र एक्सेप्ट this thing तपाईँको टेल लाइट पनि सेम छ, यो पनि सेम रहेको छ। र अर्को तपाईँको विशेष अपडेट हेर्नुहुन्छ भने पछाडि चाहिँ यसको टायर चाहिँ एक्सपोज आउँछ, ओपन टायर आउँछ कि, जसले गर्दा लुक्स चाहिँ अलिकति बेटर गरिदिन्छ यसमा है। बट यसमा चाहिँ तपाईँको हेर्नुहोस् है, अलिकति यो टायर हगर आउनु भएकोले अलिकति लुक्स अलिकति तपाईँको अलिकति अलिक समथिङ समथिङ अलिकति अड नराम्रो दिन्छ है त। र त्यसपछि अर्को बिगेस्ट अपडेट भन्नुपर्दा यसमा चाहिँ तपाईँको टायर प्रोफाइल ठुलो छ होइन, मैले भनिहालेँ 120को टायर आउँछ, 110/20 सेक्सनको हेर्नु, 120/80 17 इन्चको एलोय व्हिल र टायर प्रोफाइल पनि राम्रो छ। यसमा तपाईँले देख्नुभयो होला डिस्क ब्रेक दिन्छ 230 एमएमको है त। सो यसमा चाहिँ तपाईँको डेफिनेटली ब्रेक चाहिँ मच बेटर हुनेवाला छ है। र यसमा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँको होइन त्यो टायर चाहिँ अलिकति सानो छ, यसमा चाहिँ तपाईँले 100 सेक्सनको टायर आउँछ, 100/90 सेक्सनको। र यसमा चाहिँ पछाडि तपाईँलाई चाहिँ डिस्क ब्रेक दिन्न, ड्रम ब्रेक दिन्छ 130 एमएमको। र यसमा आरएलपी सेन्सर दिएको छ है त। र डेफिनेटली टायर चाहिँ यसको तपाईँको ठुलो हुनेवाला छ। र अर्को अपडेटको कुरा गर्नुहुन्छ भने यसमा तपाईँले देख्नुभयो होला पछाडि यसको चाहिँ ओपन चेन्ज बकेट आउँछ है। र यो चाहिँ तपाईँको चेन्ज बकेट अलिकति तपाईँको I think 42 42 दाँतको हुन्छ होला है। सो अलिकति ठुलो देखिएको छ। र यसमा चाहिँ तपाईँलाई अलिकति यो बक्सभित्र आउँछ कि देख्नुभयो होला है। सो यसको फाइदा के छ भन्दाखेरि यसको चाहिँ चाँडै फोहोर हुँदैन, बट घरतिर सफा गर्नु पऱ्यो भने तपाईँले सबै खोल्नुपर्ने इम्पोसिबल, घरतिर सफा गर्न त इम्पोसिबलै छ है। बट यो चाहिँ तपाईँको राम्रो के छ भन्दाखेरि तपाईँले घरतिर पनि आरामसँग चेन्ज गर्न सक्नुहुन्छ है त। सो एक्सेप्ट this thing होइन, तपाईँको ह्यान्डल बार पनि तपाईँको सेम रहेको छ, दुइटामा क्लिप अन ह्यान्डल बार आउँछ, दुइटामा तपाईँले डिजिटल मिटर आउँछ है, र दुइटामा तपाईँको मोबाइल कनेक्टिभिटीहरू सबै आउँछ, गियर पोजिसन इन्डिकेटर दुइटामै दिन्न। यसमा पनि तपाईँले चाहिँ सेम हेर्न सक्नुहुन्छ है, क्लिप अन ह्यान्डल बार दिन्छ है। यसमा पनि तपाईँलाई चाहिँ मोबाइल कनेक्टिभिटी आउँछ, गियर पोजिसन इन्डिकेटर आउँदैन। र दुइटामै तपाईँको चाहिँ मेटल बिल्ड क्वालिटीको फ्युल ट्याङ्क आउँछ 15 लिटरको, यसमा पनि 15 लिटरको, बट कुनैमा पनि E20को सपोर्टहरू त्यस्तो देखाएको छैन। र दुइटै बाइकले तपाईँले चाहिँ झन्डै झन्डै अराउन्ड लाइक 45 टु 50को चाहिँ माइलेज निकालेर दिनेवाला छ है त। सो अलराइट गाइज, यो थियो हाम्रो पल्सर 150 टिडी एन्ड एचडीको चाहिँ भिडियो होइन। सो भिडियोमा चाहिँ मैले भनिहालेँ मोटामोटी तपाईँको चाहिँ 12-13वटा जति डिफ्रेन्स रहेको छ। र अब कुन लिने भन्ने कुरा आउँछ होइन। सो डेफिनेटली अलिकति लुक्सको हिसाबले कुरा गर्ने हो भने हाम्रो टिडी चाहिँ मच मोर बेटर रहेको छ, किनकि यसको यो स्प्लिट सिटले गर्दा यसको रियल प्रोफाइलको लुक्स चाहिँ तपाईँको एकदम स्पोर्टी भाइब आउनेवाला छ। र प्लस टिडीमा चाहिँ अफकोर्स तपाईँको चाहिँ dual disc plus single channel ABS हुने भएकाले यसको ब्रेकको तपाईँको चाहिँ फिडब्याक राम्रो हुनेवाला छ। हुन त त्यसमा पनि तपाईँको सिङ्गल च्यानल एबिएस आउँछ, बट यसमा चाहिँ तपाईँले फ्रन्टमा होइन डिस्क र पछाडि तपाईँलाई चाहिँ ड्रम ब्रेक दिन्छ। र प्लस टिडीको चाहिँ तपाईँको डिस्कको साइज पनि अलिकति ठुलो छ कि, जसले गर्दा डेफिनेटली तपाईँलाई चाहिँ यसको चाहिँ ब्रेक चाहिँ अलिकति सेफ फिल हुनेवाला छ त। र त्यस्तै टिडीको चाहिँ हाम्रो टायर प्रोफाइलको कुरा गर्ने हो भने अगाडि पछाडिको टायर कम्पेयर टु त्योभन्दा ठुलो भएकाले अलिकति हाई स्पिडमा चलाउँदा स्टेबिलिटी राम्रो हुन्छ, अफरोडतिर जाँदा तपाईँलाई अलिकति राम्रो ग्रिप चाहिँ हाम्रो टिडीले दिनेवाला छ त। र त्यस्तै टिडीको चाहिँ तपाईँको यो सस्पेन्सनको डायमिटर मोटो हुने भएकाले यसको लुक्स पनि राम्रो हुनेवाला छ, प्लस डेफिनेटली तपाईँले चाहिँ यसको चाहिँ फिल पनि तपाईँले चाहिँ बेटर हुनेवाला छ त। र त्यस्तै हाम्रो टिडीको चाहिँ will base पनि तपाईँको अलिकति लङ भएकाले होइन अलिकति चलाउँदा स्टेबिलिटी डेफिनेटली टिबीडीमा चाहिँ बेटर हुनेवाला छ त। बट तपाईँको चाहिँ टिडीको के छ भन्दाखेरि यसको चेन्ज पकेट चाहिँ अलिकति डिफ्रेन्ट छ कम्पेयर टु एचडीको भन्दा, र यसको चेन चाहिँ अलिकति तपाईँको हाई क्वालिटीको युज हुने भएकाले मेन्टेनेन्सको हिसाबले चाहिँ यो अलिकति खर्चिलो छ, बट त्यस्तो धेरै होइन, अलिकति हो। बट यसमा तपाईँको होइन हाई क्वालिटीको सामान युज भएकाले डेफिनेटली यसमा तपाईँको चाहिँ त्यसको तपाईँको लन्जिभिटी पनि अलिकति बेटर हुनेवाला छ त। सो ओभरअलमा एचडीको चाहिँ मार्केटमा तपाईँको नडाटी भन्यो भने यसको चाहिँ अलिकति रिसेल भ्यालु राम्रो छ।
कम्पेयर टु टिडी भन्दा, but TD also not bad है त। र त्यसपछि अर्को बिगेस्ट अपडेट भन्नुपर्दा होइन, डिफ्रेन्ट भन्नु त प्राइस है त। यो दुइटाको पनि प्राइसमा पनि तपाईँको चाहिँ ह्युज डिफ्रेन्स रहेको छ है त। सो यही हो साथीहरू होइन, यदि तपाईँलाई सिम्पल डिसेन्ट लुकिङ बाइक चाहिन्छ भने टिडीतिर एचडीतिर जाँदा हुन्छ, बट तपाईँलाई अलिकति राम्रो ब्रेक, राम्रो सिट, राम्रो तपाईँको सस्पेन्सन, अलिकति राम्रो स्टेबिलिटी खोज्नुहुन्छ र अलिकति स्पोर्टी भाइब होइन, स्पोर्टी लुक्स तपाईँलाई मनपर्छ नि, डेफिनेटली तपाईँको लागि चाहिँ टिडी is the better है त, twin disc is the better है त। र तपाईँको बाँकी कुरा होइन, इन्जिनहरूको कुरा गर्ने भने त सेम रहेको छ, पावरहरू तपाईँको सेम रहेको छ होइन, त्यही 14 पिएसको पावर, अलमोस्ट 14 न्युटन मिटरको टर्क। र गुड न्युज भनेको दुइटै बाइकमा अब चाहिँ तपाईँको BS6 FI OBD2 वाला इन्जिन आउँछ, जसको तपाईँको इन्जिन रिफाइनमेन्ट बेटर हुनेवाला छ, माइलेज तपाईँको कम्पेयर टु BS4 कार्बोरेटरभन्दा चाहिँ मच बेटर हुनेवाला छ त। र दुइटै बाइकमा तपाईँलाई 15 लिटरको ह्युज फ्युल ट्याङ्क आउने भएकोले तपाईँले आरामसँग होइन यसमा चाहिँ लङ डिस्टेन्स पनि कभर गर्न सक्नुहुन्छ। र यो बाइक तपाईँले राम्ररी चलाउनु भने तपाईँले झन्डै झन्डै 45 टु 50को माइलेज चाहिँ पक्का पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ है त। सो यही थियो साथीहरू। र यो दुइटै बाइकको तपाईँलाई खरिदमा चाहिँ हाम्रो सोरुमले चाहिँ 5 वर्षको अथवा I think 50 something हजार किलोमिटरको चाहिँ इन्जिन वारेन्टी पनि दिनेवाला छ त। र राइट now हामीसँग चाहिँ होइन नयाँ वर्षको अफर पनि छ, तपाईँले हाम्रो सोरुम भिजिट गरेर चाहिँ अप टु 1 लाखसम्म पनि जित्न सक्नुहुन्छ है त। सो लाइक अलवेज फाइनेन्स किस्ता त हामीसँग अलवेज हुने नै छ है त। सो अलरेडी यो बाइकको बारेमा डिटेलमा जानकारी लिनको लागि, यसको टेस्ट ड्राइभ लिनको लागि हाम्रो एनके मोटर्स भरतपुरमा चाहिँ भिजिट गर्नु होला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन दिनेछु र च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरी सपोर्ट पनि गरिदिनु होला त। Alright guys, thank you.